नमस्कार, म मुकेश पौडेल है। म फेरि पनि आएको छु हजुरलाई तत्त्व ज्ञान लिएर है। ज्ञान राम्रोसँग सुन्नुहोस् ध्यान दिएर। अब यसको टाइटल छ रक्सी मासु र अन्डा खानु पाप हो है। त्यो तपाईहरुले थाहा पाउनु भएको छ कि छैन? कतिजना हजुरहरू भेजिटेरियन पहिलेदेखि हुनुहुन्छ होला है। सत्य, धर्म र न्यायको बाटो हिँड्दाखेरि सत्यको बाटो अवलम्बन गर्नुपर्छ है, न्यायको बाटो अवलम्बन गर्नुपर्छ। न्याय भनेको के हो? जनावरप्रति पनि न्याय गर्नुपर्छ। जनावर पनि प्राणी हो, त्यसलाई पनि दुख छ, बुझ्नुभयो नि? त्यसलाई पनि दुख छ त्यो, किनभने तपाईँ भोलि नै गएर तपाईँ जनावर हुने हो। किनभने तपाईँले घमण्ड गर्नुहुन्छ है, भगवानको भक्ति गर्न शरम लाउँछ, अप्ठ्यारो लाउँछ, डर लाउँछ, त्रास लाउँछ, जङ्गल गएर बस्नु डराउनुहुन्छ। भगवानले तपाईँलाई 1700 शङ्ख वर्षसम्मको जीवन दिनुभएछ, दिनभरि र रातभरि 24 घण्टा काम गरेर बस्नुभएछ। तपाईँ आनन्दै आनन्दमा हुनुहुन्छ भगवानको शरीरभित्र हैन। तर तपाईँले 2 वर्ष, जम्मा 2 वर्ष जङ्गलमा गएर हजुरले दिएको जीवन हजुरलाई समर्पण गर्दछु म भनेर भन्न सक्नुहुन्न है। त्यो नसकेपछि के हुनुहुन्छ हजुर? जङ्गलमा गएर त्यो नसकेपछि तपाईँ जनावर हुनुहुन्छ है। कि त पाप गरेर नर्क जानुहुन्छ कि त जनावर हुनुहुन्छ। अनि त्यो जनावर भएको बेलामा के हुन्छ? तपाईँलाई फेरि काट्छन् खसी बनाएर, खसी, बाख्रो, बङ्गुर, गाई, भैँसी, अनि तिनीहरूले काटेर खान्छन्। अनि त्यो काटेर खान नपाइयोस् भनेर अहिलेदेखि त्यो सृष्टिको नियम त्यो गरेको के हेर्दाखेरि के देखिन्छ बाहिरतिरबाट? बुद्धिले के देखिन्छ? बुद्धिले देखिन्छ। हामीले जनावरलाई मार्न नपाउने किन भन्दाखेरि बुद्धिले के देखिन्छ? हामीले जनावरलाई मार्न नपाएको मासु खान नदिएको कारण जनावरको मायाले हो भनेर देखिन्छ हैन? होइन। ज्ञानले के भन्छ? ज्ञानले जनावरको मायालाई पनि हो, तर सबैभन्दा धेरै माया तपाईलाई हो है। तपाईलाई नै धेरै माया गरेका कारणले जनावरलाई काट्न नपाइने हो। त्यो हो ज्ञानको भाषा। ज्ञान कस्तो हुँदो रहेछ ज्ञानको भाषा? घुमाउरो है। किन जनावरलाई हेर्दाखेरि जनावरलाई काट्न नपाउनु तपाईको मायाले हो कारण है। दुईटा कारण। एउटा जनावरलाई काट्दाखेरि तपाईलाई के हुन्छ? पाप लाउँछ, किनभने त्यो पनि प्राणी हो, त्यसलाई पनि दुख छ भन्ने। तपाई पनि एउटा आत्मा, त्यो पनि एउटा आत्मा हैन। त्यो एउटा बुद्धि नभएको आत्मा पूर्व जन्ममा त्यसले भगवानसँग घमण्ड गरो, भगवानको भजन गर्न घमण्ड गरो, भगवानलाई भजन गर्नु भनेर भगवानले गीतामा मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु, भजन नगर्नेहरूलाई मानव शरीर पाइँदैन है। भजन नगर्नेहरू घमण्डी हुन्, भजन जसले भनेको मान्दैन है। जसरी तपाईले तपाईको छोरो जन्म दिएपछि है, तपाईले श्रीमतीलाई बिहा गरेपछि तपाईले श्रीमती छोरालाई भनेको मान्न भन्नुहुन्छ हैन, अनि छोराले भनेको नमानेपछि के गर्नुहुन्छ? तपाई जनावर हुन लायक हुनुहुन्छ। तपाईले छोरालाई कुट्नुहुन्छ, पिट्नुहुन्छ, यातना दिनुहुन्छ, के के गर्नुहुन्छ, घरबाट निकाल्नुहुन्छ हैन, श्रीमतीलाई छोडेर जानुहुन्छ, तपाईले धोका दिनुहुन्छ, पिट्नुहुन्छ। तर भगवानले तपाईलाई धोका दिनुहुन्न, तपाईलाई जीवन दिएको त्यही हो, बुझ्नुभयो नि। तर तपाई पशु जस्तो हुनुभयो है। भजन गर्न नि गाह्रो छैन, भगवानलाई माया गर्न नि गाह्रो छैन, पूजा गर्न नि गाह्रो छैन, मन्दिरमा जान पर्दैन, कसैलाई केही गर्न नि पर्दैन, यहीँ बसी बसी मनमा नै पूजा गर्ने हो। पूजा गर्ने भनेको जय जयकार गर्ने, यहीँबाट प्रशंसा गर्ने, हिँड्दा डुल्दा बोल्दा अर्दा खाँदा बस्दा यताउता है। त्यति सजिलो तरिकाले बनाइदिँदा तपाईँले भनेको नमानेर घमण्ड गरेको कारणले तपाईँ पशु हुन लायक हुनुहुन्न रहेछ, तपाईँ गु खान लायक हुनुहुन्न भनेर तपाईँलाई कुकुर बनाइन्छ, तपाईँलाई गधा बनाइन्छ, भारी बोक्न लायक रहेछ, त मानिसको जीवन लायक रहन्छस्, स्वर्गको लायक रहन्छस् भनेर तपाईँलाई बनाइन्छ। त्यो के हो? न्याय हो, बुझ्नुभयो नि। तपाईँलाई त्यति सजिलो बनाउँदा बनाउँदै पनि है, त्यति सजिलो बनाउँदा बनाउँदै तपाईँले नगरेपछि के हुन्छ? तपाईँ जनावर हुनुहुन्छ। हुनपर्छ कि पर्दैन? सजिलो तरिकाले नाची नाची हरे कृष्ण हरे राम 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 भनी भनी स्वर्ग जान दिँदा दिँदै है, अहंकार घमण्ड गरेर पैसै ठुलो हो, पैसै ठुलो भन्ने हैन, जन्म दिने भगवानलाई बिर्सिने बाबुआमा नै ठुलो भन्ने, 1700 शङ्ख वर्षको जीवन दिनलाई मतलबै छैन, तपाईँलाई मतलब छ बाबुआमा नै ठुलो हो, श्रीमती बनाइदिएको भगवानले हो, अनि च्वाप्प श्रीमतीलाई मुही खाँदाखेरि आनन्द आउँछ भन्ने, श्रीमतीलाई माया गर्ने, भगवानलाई माया नगर्ने, छोराछोरी पाउँदाखेरि मजा आउँछ, छोराछोरीले पाल्दाखेरि मजा आउँछ भन्ने, आफूलाई छोराछोरीले माया गर्दा मजा आउँछ भन्ने, तपाईँले भगवानलाई माया गर्दाखेरि मजा आउन्न भन्ने तपाईँको दिमागमा त्यो सोच्ने हैन। अनि तपाईँ पशु, तपाईँलाई स्वर्ग दिएर 27 तहका स्वर्ग दिन्छु है, केही नै गर्नु पर्दैन, मलाई खुरु खुरु भजन मात्र गर, मलाई माया मात्र गर भन्दा माया गर्न गाह्रो छैन, त्यति पनि नगर्ने। अनि तपाईँलाई बनाउन लायक के? तपाईँ पशु हुन लायक, जनावर हुन लायक, गु खान लायक। अनि तपाईँलाई गुइए किरो बनाउने, किरा फटाङ्ग्रा बनाउने, 84 लाख योनिमा जाने, पाप परेपछि नर्कै जाने, नत्र भने त्यही घुम्ने फनफन। त स्वर्ग दिँदाखेरि 27वटा स्वर्ग छन्, 27वटा स्वर्ग दिँदा नजाने। बुद्धिको थोपो है, 27वटा स्वर्ग बनाएर राखिदिएर स्वर्ग जा है, तैँले केही नि गर्नु पर्दैन, मलाई माया गर है, तैँले तेरो साथीलाई नि माया गर्छस्, तेरो छोरालाई नि माया गर्छस्, तेरा बाआमालाई नि माया गर्छस्, तैँले जन्म दिएको मलाई हो, तैँले सबैलाई माया गर्छस्, मैले हो तँलाई जन्म दिएको, आफ्नोपन ठानेर मलाई माया गर भन्दाखेरि भगवानको माया गर्न नलाउने तपाईँलाई, माया नलाउने, अरू अरूको माया लाउने होइन, साथीभाइ इष्टमित्र जसले दिएकै छैनन् केही त्यसको माया लाउने, नेताको भजन गरेर हिँड्ने, नेताको भीषण माया लाउने, नेताका लागि छुरी हानेर मुटु अर्पण गर्ने है। तर भगवानले जीवन दिएको भगवान सबै दिने भगवान 27 थरी स्वर्ग दिनलाई केही नगर्ने होइन, हो त्यसलाई जनावर बनाउने हो, बुझ्नुभयो नि? ठिक हो कि होइन? तपाईँले आफै निर्णय गर्नु है। मैले भए त जनावर होइन, त्यसलाई त जनावर होइन, त्यसलाई खच्चडको जीवन मैले भएको है, भगवानले त त्यो दिन मैले भएको त खच्चडको जीवन सधैँभरि दिन्थे, बुझ्नुभयो नि? घमण्डहरूलाई बुद्धि दिएको छ, चेतना दिएको छ, गर्नुपर्छ भनेर, अनि नगर्नेलाई। त्यही भएर तपाईँ जनावर बन्नुहुन्छ। अनि माया गरेको के कसलाई हेर्दाखेरि ज्ञानले के देख्छ भने तपाईँलाई जनावर है, तपाईँलाई स्वर्ग पनि पाउनु भएन, तपाईँ गयो है, अनि तपाईँलाई जनावर हुन, अनि जनावरलाई भएपछि भोलि गएर तपाईँलाई काट्छन् फेरि हो। त्यही भएर तपाईँकै मायाले, जनावरको मायाले होइन, तपाईँ स्वयंकै मायाले अनि त्यसलाई पशु बनाइएको हो, बुझ्नुभयो नि? जनावर किन हुँदो रहेछन्? मासु र रौसी खान किन हुँदो रहेछ? मासु खाएपछि त्यस्तो हुँदो रहेछ होइन? मासुको काण्ड देख्नुभयो नि होइन? मासुको काण्डले जब तपाईँले मासु खानुहुन्छ, तपाईँले मासु खानु भनेको कसलाई असर गर्नु हो? तपाईँलाई नै असर गर्नु हो होइन? बुझ्नुभयो कि बुझ्नुभयो? छर्लङ्ग भयो कि भएन? अझ नभएको। तपाईँले मासु खानुभयो भने भोलि तपाईँ जनावर हुनुहुन्छ, जनावर भएका बेला तपाईँलाई काट्छन् र फेरि खान्छन्, अर्थात् दुःख हो त तपाईँलाई नै, किनभने तपाईँ जनावर हुने निश्चित छ है, 100% हो है। तपाईँले तपस्याहरू उहाँले छैन, सातो पुत्लो जान्छ तपाईँको भगवानको भक्ति गर्ने भनेपछि। भक्ति गरेर देखाउनुहोस् न है, तपाईँले आफ्नो आनन्दमा लिप्त हुन त जो पनि सक्छ, बुझ्नुभयो नि? र स्वार्थ, मै खाउँ मै लाउँ, सुख सहजमा म बाँचौँ, आनन्दै आनन्दमा बसेर सक्नुहुन्छ? जङ्गल गएर त्याग गरेर सक्नुहुन्छ? त्याग ठुलो त्याग, बुझ्नुभयो नि? तपाईँलाई दान दक्षिणा दिन सक्नुहुन्छ कसैलाई? त्यो ठुलो ठुलो त त्याग हो ठुलो, बुझ्नुभयो नि? तर तपाईँ चाहिँ केलाई ठुलो मान्नुहुन्छ? आनन्दलाई। आफै खाम आफै लाम, कसैलाई सुख एक रुपियाँ सुखो नदिम, कसैलाई दया नगरौँ, त्यसलाई ठुलो मान्नुहुन्छ। कलियुग भनेको यो हो, बुझ्नुभयो नि? मान्छेको बुद्धि भ्रष्ट भएर अब कलियुग परिवर्तन हुँदैछ है। विश्वयुद्ध 4 महिनापछि आउँछ भनेर भिडियो हालिदिन्छु, मुखले गफ हानेको होइन, किताबमा लेखेको कहाँ कुन के कसो भनेर 5 मिनट लाउँछु तपाईँलाई अध्ययन गर्न। म झुटो बोलेको हो कि सत्य बोलेको हो कि तपस्या गरेर थाहा पाएको हो कि कसैले थाहा नपाएको पाइछु, आजसम्म कसैलाई थाहा छैन विश्वयुद्ध हुने। ऊ त्यहाँ हेर्नुहोस्, प्रमाणित गर्दैछु, मैले भनेको मान्ने कि नमान्ने अनि थाहा हुन्छ, मेरो पछि लाउने कि नआउने अनि बल्ल थाहा हुन्छ है। अनि मासु खाने किन भन्ने होइन, त्यसलाई पनि दुख्छ। अब रौसी खानु पनि पाप हो, किनभने रौसी खाएपछि कुनै न कुनै दिन गल्ती गरिन्छ है। अहिले एक दिन नगरिला भोलि नगरिला पर्सि गल्ती गरिन्छ र गल्ती गरेपछि अरूलाई असर गरिन्छ। तपाईँलाई अरूलाई असर गर्ने अधिकार छैन, कसैलाई पनि एउटा कुनै आत्मालाई पनि दुःख दिन पाउनुहुन्न तपाईँले। तपाईँ आफ्नो जीवनमा सत्य, धर्म र न्यायको बाटो हिँडेर अन्याय नगरिकन जीवन बाँचेर स्वर्ग जाने हो। पाप गर्नुभएको रहेछ भने पाप पखालिदिनुहुन्छ भगवानले है, पाप पखालिदिनुहुन्छ। भजन गर्नुहोस्, भजन गर्नुहोस्, माया गर्नुहोस्, पाप पखालिन्छ। हरे कृष्ण हरे राम, त्यो छुट्टै धर्म होइन, सनातन धर्म हो फेरि है, भ्रमित नहुनुहोस्। हरे कृष्ण हरे राम छुट्टै धर्म होइन है, त्यो छुट्टै धर्म भनेको के हो त्यो हेर्नुहोस्, मेरो भिडियोमा हालेको हालेको छु। धर्म के हो नहेर्नु तपाईँको अहङ्कार हो। तपाईँलाई टिकटक हेर्न मन लाग्छ भर्खरै, फेसबुक हेर्न मन लाग्छ, तपाईँलाई इन्स्टाग्राम हेर्न मन लाग्छ, 5 मिनट खर्च गरेर मेरो भिडियो हेरेर धर्म के रहेछ भने खोज्नुहुन्न, शास्त्र पनि पढ्नुहुन्न, गीता पनि पढ्नुहुन्न भने तपाईँ महामूर्ख पटमूर्ख हो, तपाईँ नर्कको लायक हुनुहुन्छ, तपाईँ जनावर हुन लायक हुन्छ, त्यही भएर जनावर बनाइन्छ तपाईँलाई है। त्यसै गरी अन्डा पनि नखानु, माछा मासु रक्सी र अन्डा पाप हो है, त्यो नखानु होला। अनि यो भिडियो मन परेछ र यो आँखा खोल्ने भिडियो रहेछ तपाईँको बुद्धिमा, यदि तपाईँहरू कलियुगमा मान्छे यति भ्रष्ट हुन्छन् रे, आफैले मात्र बुझ्छन् रे, अरूलाई बुझाउँदैनन् रे के, किताबमा लेखिएको छ शास्त्रमा यति भ्रष्ट है। तपाईँलाई मन परिसकेपछि सेयर गरेर अरूको आँखा खोल्न किन खोल्नुहुन्न? मन परिसकेपछि मलाई मात्र प्रशंसा र लाइकै ठोकेर के गर्ने हो र भनेको के होइन, हाल्नु होला त मलाई लाइक ठोकेर मन पर्दैन नराम्रो गर्नु म भन्न खोजेको होइन। मैले भनेको के हो भने तपाईँलाई त्यति चित्त बुझेछ, कुरो त चित्तै बुझेर होला नि त, कुरो त चित्तै बुझेर लाइक ठोक्नु भएको त होला नि होइन। कुरो चित्तै बुझेर लाइक ठोकेपछि तपाईँलाई शरम लाउँछ किन सेयर गर्नुलाई हो कि त लाइकै नगर्नु होइन। लाइक गरिसकेपछि तपाईँलाई शरम लागेन नि त होइन, ठिकै हो कुरो भन्ने लाग्छ। अनि अब के गर्नु, अर्काको कल्याण गर्नु। किन कल्याण गर्नु? तपाईँ अझ स्वर्गको माथिल्लो तहमा जानुहुन्छ, 27 तह भनेको भर्याङ चढ्ने हो, जति धेरै पुण्य गर उति माथि चढ्ने हो, बुझ्नुभयो नि? त्यसरी कल्याण गर्नु है, कल्याण गर्ने त्यसरी हो मानव धर्म। तपाईँ मानव भइसकेपछि अर्को आत्मालाई पनि दुख्छ भन्ने तपाईँमा चेतना हुनु पर्यो, बस यही हो भन्न खोजेको।